त्योहरूलाई एनालाइसिस गरेको छ र मल किन अड्कियो भन्ने हिसाबमा अहिले अलिकति खोजबिन भएर गर्दैछ। अब केही ठाउँमा चाहिँ मलहरू ढुवानीको कारणले अड्केको रहेछ, केही ठाउँमा माग नै नगएको, किनभने माग नै यति मल आवश्यक हुन्छ भन्ने।
हामी सबै एक हौँ, हामी सबै एक हौँ। हामी हाम्रो आन्दोलनलाई जारी नै राख्छौँ, किनभने हामी 9-9 दिनसम्म बस्दा, हामीलाई के गर्यो र? हामी यति बेलासम्म बस्दामा हामीलाई किन आश्वासन देखाउनु पर्यो? हामीलाई किन भेट्नु पर्यो नि त? हामीले त हाम्रो माग पाउनु पर्यो, जस्तो भए पनि पाउनु पर्यो हाम्रो माग। दृष्टिविहीन एकता जिन्दाबाद। होइन,
तपाईँहरूलाई भेट्न चाहनु भएन हो? हामीले केही
हामीलाई हेर्नु पाइँदैन, सिधा कुरा। होइन, हामीलाई हेर्नु पाइँदैन, सिधा कुरा। हामीलाई किन हेर्नु पर्यो?
सभापतिज्यू निस्किसक्नुभयो। सभापतिज्यू निस्कि, मैले उहाँहरू माननीय ज्यूसँग कुरा गरेका थिएँ, तपाईँहरू माइतीघरमा बस्नुपर्ने, यहाँ किन आउनुभयो भन्दै हुनुहुन्थ्यो। तपाईँहरूको आन्दोलन गर्ने ठाउँ यो होइन भन्नुभयो मान्यज्यूले। दर्शकहरू, तपाईँहरूले दृश्यमा देखिरहनु भएको छ राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालय बाहिर केही दृष्टिविहीन साथीहरू आएर यहाँ अनसन बसिरहेका थिए र उहाँहरूको एउटै माग भनेको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई भेट्ने थिए र उहाँहरूले भेट्न नपाएपछि अहिले प्रहरीसँग त झन्डै धकेला धकल गरेको स्थिति बनेको छ र उहाँहरूले भन्नुभएको छ हामीलाई भेट्न मात्रै दिनु पर्यो भन्ने माग थियो।
यहाँ बसेको सिलसिलामा तपाईँको साथीले बोलाउनु पर्छ, आउनु ल, आउनु दिदी। ए पत्रकार साथीहरूले कुरा आउँछ, आउनु।
र यति बेला लामो समयको विवाद र रस्साकसी र ठेलपछि अन्त त्यति बेला उहाँहरूलाई लगिरहेको छ।
हामी आन्दोलन गर्छौँ, हामी आन्दोलन गर्छौँ, हामी मर्न पनि तयार छौँ, हामी बाँच्न पनि तयार, मार्न पनि तयार।
अब शान्त, अब यो भिड घरतिर जान्छ।
हामी गर्छौँ, हामी जे पनि गर्छौँ, हामी मर्नको लागि जे पनि गर्छौँ। अब हाम्रो आन्दोलन जारी छ। होइन गर्ने हो, किन गर्ने, किन गर्ने त हामीमाथि?
संयोजक बोलिसकेपछि
हेरेर बस्यो होइन। यो सरकारले कुनै पनि भारतीय यदि नियम हाम्रो देशको कानुनले त अर्को एउटा देशको प्रहरी अर्को देशमा छिर्न नपाउने भन्ने एउटा कानुन छ, तर त्यो कानुन हुँदा हुँदै भारतीय एसएसबी 12 जनाको टोली ल्याएर नेपालमा आउँदाखेरि यो सरकारले केही पनि गर्न सकेन। जब दृष्टिविहीन व्यक्तिहरू पार्टी कार्यालयभित्र पनि छिर्न नपाउनु भनेपछि त हामी बाहिर इन्डियाभन्दा पनि सानो, इन्डिया देश चाहिँ यिनीहरूको लागि ठुलो, तर हामी चाहिँ मान्छे नेपाली नागरिक सानो हुनुको मुख्य कारण चाहिँ के हो, यसको लिखित रूपमा हामी जवाब चाहन्छौँ।
अब तपाईँहरूले यहाँ के भन्नुभएको छ? अब के फेरि भेटघाट हुन्छ, भेट्छु, के भन्नुभएको छ यहाँभित्रबाट?
अहिले उहाँहरूले केही भन्नै भएको छैन। उहाँहरू भन्नुहुन्छ कि अब सभापति गइसक्नुभयो, अब हुँदैन हुँदैन भनेर प्रहरीले पेलेपछि बल्लै चाहिँ हाम्रो साथीहरूले पेल्न सुरु गरे।
तपाईँहरूको माग चाहिँ के के हो?
हाम्रो माग भनेको घाँस बाँस कपास र शिक्षा स्वास्थ्यको ग्यारेन्टी हुनु पर्यो। अपाङ्गता भएका व्यक्ति, विशेष गरेर दृष्टिविहीन व्यक्तिहरूले विगत लामो समयदेखि सडकमा गीत गाउँदै, त्यसपछि अगरबत्तीहरू विभिन्न विभिन्न खालका अगरबत्तीहरू बेच्दै र अरू विभिन्न आइटमका साबुन फिनेल जस्ता विभिन्न सामानहरू बेच्दै आएका साथीहरू थियो। यसमा झन्डै 200-300 साथीहरूले बेच्दै गरेकोमा अहिले नगर प्रहरीले जहाँ जहाँ बसेको छ त्यहाँबाट उठाएर अनावश्यक धपाउने, यो सरकारी प्रहरीहरूले पनि हामीले जहाँ बसेको छ त्यहाँबाट अनावश्यक धपाउने काम गरिराखेको छ। यिनीहरूले चाहिँ हामीलाई अपमान गरेपछि हामी यो सरकारको विरुद्ध हामी उत्रिएका हौँ।
तपाईँको नाम के हो?
म चाहिँ दीपक सिंह भन्ने मान्छे बोल्दैछु। हस्, धन्यवाद सर।
देख्न सक्छौँ प्रहरीले आफ्नो।
जनताको करबाट आयो यो सरकार।
जनताबाट जनताले भोट दिएर त जितेर दुई तिहाईको बहुमत।
अनि के भयो त? तपाईँको आवाज सुनेन?
सुनेन,
अनि किन प्रहरीसँग मुठभेड गरेको भन्नु त?
भित्र जान त पर्यो नि त, हाम्रो नसुनेको भित्र जान पाइँदैन, हामी नागरिक होइनौँ यो देशको।
अनि प्रहरीसँग हानाहान गर्ने त?
किन रोक्ने? भित्र त्यो मान्छेले ढोक्नु पर्छ।
अनि प्रहरीसँग मुठभेड नगरेर हुन्थ्यो भने?
यस्तो क्या सर, यस्तो सुन्नु त, पहिला हामी
जिउँदै छ कि पशुपतिमा
भित्र गएका छन्, बोल्न पर्दैन। भित्र गएका छन्, बोल्न पर्दैन क्या, छोटा बोल्न पर्दैन क्या, भित्र गएका छन्।
आन्दोलनको त यति नबस्नु हुन्छ।
बोल्न पर्दैन।
सोझो उनीहरूलाई घिउ आएन,
घिउ आउँदैन नि, आएन नि, अहिले आयो त, आएन नि, भित्र जानु परेन।
धकेला धकेल भयो होइन, धकेला धकेल भयो
भयो नि, भित्र जानु परेन। सोझो आउनाले मान्छे सोझो भएर बस्ने यो जमाना होइन रहेछ।
तपाईँलाई रवि लामिछाने नेता भेट्नको लागि जान दिएनन् हो?
दिएन, होइन यस्तो सर, पहिला हामी भेट्न दिन्छौँ भन्नु भएन, हामी यहाँ बस्छौँ टन्टनाको घाममा हेर्नु न, के हामीलाई आश्वासन नदेखाउनु पर्यो होइन। अब हामी भोकले भनेर बसिरहेको छौँ, घाम यस्तो छ हेर्नु न, हामीहरू त्यो भुइँको किरा सर पनि मानेनौँ यिनीहरू। बाध्यता भएर हामी भित्र गएको, पहिला गइगयो भन्छन्, कोही यहाँ किन बस्छौ तिमीहरू गइजाऊ भन्छन् पुलिसहरूले। अनि हामीहरू के गर्ने, आफ्नो अधिकार खोज्न परेन, मारेर मारेर भयो मरेर भयो खोज्न परेन त सर। भोक बगैँचा छोराछोरी सानसाना छोरा
तपाईँले मुठभेड गरेको त अर्थ होइन।
अर्थ होइन सर, भन्नु पर्छ कि नै, भन्नु पर्छ कि नै भनेको के यस्तो के हामीहरूले पहिले नभनेर तपाईँहरूले त्यतिकै बसेर हाम्रो गल्ती हुन्छ है। भेट्न दिनुहोस्, हामी भेट्न आइरहेको छौँ भनेर त्यत्रो मागपत्र लिएर भित्र जानुभएको छ, अनि भन्नु परेन त।
ल भयो भयो, अब नबोल, अब भयो।
कसले भेट्न आउने भोलि भेट्न है। हामीलाई त भुइँको
वार्ता मिलेन भने निरन्तर आन्दोलन गर्ने हो तपाईँहरू।
हाम्रो माइतीघर मण्डलामा निरन्तर भइरह
गर्ने हो, भएन भने यहीँ पार्टी कार्यालय धाउने हो,
पार्टी कार्यालय घेराउ गर्ने हो, अब घेराउ गर्ने हो।
हो, दुखी गरिबहरूको लागि बोल्दैन, यिनीहरू लुकेर हिँड्छन् भने कसको लागि यिनीहरूले व्यवस्थापन गर्छन् त?
बालेन सरकारले बालेन सरकार
हो। हामीहरू यस्ता दुखी पीडितहरूलाई यस्ताहरूलाई हेर्दैन भने कसलाई हेर्ने के? यो सरकारले कसको लागि बन्ने सरकार हो? म त्यही भन्न चाहन्छु। त्यही भएर हामी भित्र गएको हो।
को मार्फत पराएछन् क्या तिनीहरूले?
यो दृष्टिबिहीनलाई चाहन्चुले नसुन्छ पनि हुन्छ। जेनजी आन्दोलन हो नि, जेनजी आन्दोलन कतिपय मरे नि त्यस्तै हो, बरु मारोस् गोली ठोकेर, हामी केही गर्न सक्दैनौँ। हामी ऊ त के भन्छन् पत्रकारले, के भन्छन् कसले उचालो तिमीहरूले भन्छ, उचालो उचालो, हामी सानो बच्चा होइनौँ नि, हामी के जान्दैनौँ र? हामीले पढे लेखेको छैनौँ र? हामीसँग प्रमाणपत्र छैन त।
हाम्रो आन्दोलनलाई चाहिँ जारी राख्नुपर्छ। बोलाएको छ अरे, खै मैले
भित्र को छ? चारजना भित्र साथीहरू जानु भएको छ।
पार्टी सबै एक हौँ, पार्टी एक हो, कुनै पार्टीले होइन। हामीलाई गाँस बास कपास स्वास्थ्य शिक्षा रोजगार दिनु पर्यो, अरू कुरो केही होइन। हाम्रो माग त्यति
जान सक्छौँ हामी। यस्तै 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 विद्रोह गर्दा जेनजी सरकार, जेनजी उत्पन्न भएको हो होइन।
हाम्रो नयाँ जेनजी उत्पन्न
फेरि यो अपाङ्गभित्र पनि जेनजी ल्याउनु नपरोस्।
तपाईँहरूको माग खास के हो? खास उद्देश्य के हो?
खास हो भनेपछि स्वास्थ्य, शिक्षा, रोजगारी, गाँस बास कपासको ग्यारेन्टी र यो आजीवन भत्ता।
म थोरै बोलौँ है, म थोरै बोलौँ है।
गर्ने नि।
जस्तै अब
जब हामीलाई कि त मारिदिनु पर्यो, हामी नेपालका नागरिकै होइनौँ,
हामी त अब उहाँहरू अब साह्रै किसिमले हामी उहाँहरू अब त्यो यसरी लड्ने भिड हामी सक्दैनौँ, सिधा कुरा होइन। हाम्रो चाहिँ शान्तिपूर्ण आन्दोलन हुन्छ, शान्तिपूर्ण आन्दोलन हुन्छ होइन। हामी चाहिँ गएर अब त्यो डाङडुङ गर्ने यताउति गर्ने, किनभने अब त्यो हामीले हाम्रो त्यो एउटा हामी एक त हाम्रो
गर्दिनँ, योभन्दा बढी हुँदैन।
अनि ज्येष्ठ नागरिकको हकको व्यवस्था गरेको छ, अनि व्यवस्था गरेको छ, त्यही अनुसार हाम्रो यो हालको सरकार पनि चलेको छैन। हाम्रो राज्य का कुनै पनि निकाय।
दाइले फोन गरेको छ,
नजाने यस्तो पानीमा कहाँ जानु यार।
त्यसलाई उसलाई उतै बोलाउनु न, नुरलाई। तपाईँकोमा गयौँ, भिडियो हालौँ पुऱ्याउनु।
होइन क्या, आज मिले छैन क्या म।
हो र, दुई चारवटा त्यो खुसी हुन्छ नि त।
बरु भोलि म
के गर्ने?
आज पाउन त्यही भएर अघि मैले त भन्न खालको जाने अनि यता आउने यता यतै हुन्छ भने तपाईँले यता जानु म त फाइदै हुने भयो।
रेडियोलाई पहिला सोध्यो दाइले किन अरे रेडियोलाई भने लानु पर्छ यार, बुढाले फेरि सम्झेको छ यार।
राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालय अगाडिको दृश्य देख्न सक्छौँ दर्शकबिन। यो दृश्यले यति बेला एउटा अपाङ्गहरूमाथि अपमान गरेको उहाँहरूको आरोप रहेको छ। आज आफूले पार्टीको सभापतिलाई भेट्न नपाएको गुनासो। सर, आज घन्टीघर आउनुभयो,
घन्टीघर आएको पानी आयो यार।
के को लागि आउनुभयो?
घन्टीघर घन्टी बुझेन,
अनि यहाँ बाहिर अपाङ्गहरूको यो आन्दोलनलाई चाहिँ अब राष्ट्रिय स्वतन्त्र ए दृष्टिविहीन
दृष्टिविहीनहरूको हो, अपाङ्ग होइन, दृष्टिविहीनहरूको हो। अब दृष्टिविहीनहरूको माग छ, अब काँस बाँस कपासहरू चाहिँ उपलब्ध गराउनु पर्यो भन्ने हो कि उहाँहरूको।
पार्टी सभापतिलाई भेट्नु भएन अरे?
भेट्न पाउनु भएन भन्छन्।
तपाईँको के छ धारणा, केही छ?
एकदम सबले सबलाई भेट्न पाउनु पर्यो।
रेडियो कहाँ आज कहाँ आएको यहाँ?
आज घन्टीघर
घन्टीघर किन?
घन्टीघर कार्यक्रम थियो, त्यहीँ आएको। ल जाम जाम के
तपाईँले पनि लिनु पर्यो
ए भन्छ यार, मैले सोध्छ हरामीले यार।
एउटा सोधौँ न ल।
कसलाई सोध्ने है मलाई? ल जाम क्या अब घरतिर यार, घरतिर घरतिर
कहाँ अब कहाँ जाने?
कार्यक्रम सफल हो।
जाम के जाउँ, पानी पऱ्यो क्या यार,
रासपालाई रुवाउने के अरे दृष्टिबिनलाई रुवाउने सरकारलाई समर्थन छ कि छैन?
यी रोइरहेको पानी परिरहेको।
उठाएन।